मेलिना राईको आवाजमा दर्पण राईको तिमीले बाटो फेर्यौ अरे 2 चाँडै युट्युबमा आउँदैछ, प्रतीक्षा गर्नुहोला।
यो गन्धर्व बस्तीमा सबको घर बनेको तर जनक गन्धर्वको घर नबनेको अनि अवस्थामा उहाँको घर पनि बनाऊ, उहाँ दुईटालाई स्कुलमा पढाएर, यो फेसनै भन्नुहोस् किन भन्दा च्यातिएको प्यान्ट लाउनु फेसन भन्दा त च्यातिएको मन सिलाउनु फेसन राम्रो। म टङ्कबुढा थुकीजीसँग प्रेरित भएँ भने पनि त्यो प्रेरणा त मलाई राम्रो मिल्यो नि त। भ्यू भयङ्कर जान्छ भनेर त्यहाँबाट कमाउन खोजेको पनि होइन, किन भन्दा म सेलिब्रेटीको पछि लागेको भए सेलिब्रेटी राम्रा राम्रा सेलिब्रेटीहरूसँग मेरो हिमचिम हुन सक्थ्यो होइन, र छ पनि।
अहिले छ पनि सारङ्गी धुनमै भन्ने त्यो पनि ल भन्नु त।
यो 1, यो 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
अहिले तिम्रो पालो आउँछ।
अहिले पाली पाल हुन्छ बाबु। 1 2 3। आकाशैमा उडी जाने हे
उडी जाने हे चरी भन
जन साथीभाइ भेट्दा त फोकटमा पाइने त्यस्तो फोकटको बाछुर मजाले खाइदिए। सोसो सोसो दुवा गोलो गोलो दुवा ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा। यो कस्तो भइ गयो कस्तो भइ आयो काठैको बाकसमा।
कस्तो भइ गयो कस्तो भइ फर्क्यो काठैको बाकसमा।
मेरो माया बस्यो मेरो गौशालामा।
हे जिन्दगी यो साह्रै छ मुस्किल, साह्रै छ मुस्किल, दुइटै भाइ जानु छ स्कुल, गोर्खा मनकामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
गोर्खा मनकामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
सहयोग रकम आउँछ र यो मिसनमा म सक्सेस हुन्छु, फेरि अरू धेरै राम्रा कामहरू गर्न तपाईँहरू प्रोत्साहन दिनुहुन्छ भन्ने लागेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
ओके, यति बेला तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ एकजना प्रतिभाशाली, चिनेको अनुहार, बिकेको अनुहार, टिकेको अनुहार, एकजना कलाकार सानो सानो भाइहरू हुनुहुन्छ। स्पेसली अहिले चाहिँ उहाँ भाइहरूको लागि दिल ज्यान लाएर लागिरहनु भएको छ, पुण्यको काम गर्ने तर्खरमा हुनुहुन्छ र पहिलेदेखि नै समाजसेवामा लागिरहनु भयो। स्पेसली यो कामलाई लिएर एकदमै सिरियस भएर आफ्नो हुन्छ परिवारलाई आफ्नो ठाउँमा छ तर साइडमा राखेर उहाँ बाबुहरूको लागि दौडिरहनु भएको छ। शिशिर भण्डारी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर सबैलाई नमस्कार। धेरैजना मिडियाहरू आउनु भएको छ, मिडियाकर्मीहरू आउनु भएको छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो एउटा मिसन, एउटा राम्रो सोच मैले गर्न लागेको काममा तपाईँहरूले पनि साथ दिनुभएको छ। फर्सी नेटवर्क देख्दैछु, नयाँ नयाँ न्युज नेपाल हाम्रै युट्युब च्यानल, नमस्ते अनलाइन, DC TV, me TV, त्यसपछि सेलिब्रेटी नेपाल, स्याङ्गाली टिभी, सबैजनालाई नमस्कार भन्न चाहन्छु।
ओके, बाबुहरूलाई स्वागत छ है।
हजुर सर, तपाईँलाई पनि स्वागत छ।
उहाँको नाम जनक गन्धर्व, उहाँको नाम विराज गन्धर्व।
पहिलो पटक तपाईँले उहाँलाई कहाँ भेट्नुभयो?
ओके, म डिटेलमा भन्न चाहन्छु। जनक र विराजलाई मैले गोपीकृष्ण हलमा भेटेको थिएँ र चाहिँ उहाँहरूको भिडियो मैले खिचेँ, उहाँहरू भाइको प्रतिभा चाहिँ देखाउँ भनेर। अनि मेरो युट्युब च्यानलमा त्यो भिडियोले 1 लाख झन्डै झन्डै 2 लाख हाराहारी भ्यू पायो र त्यो भिडियोमा आएको पैसाले मैले उहाँहरूलाई कपडा पनि किनिदिएँ, अर्को भिडियो बनाएँ। त्यो भिडियोबाट चाहिँ देश विदेशबाट लगभग 30,000 जति सहयोग रकम प्राप्त भयो। त्यो लिएर म उहाँहरूको गाउँ गएँ। गाउँ जाँदाखेरि उहाँहरू दुई फ्यामिलीको हुनुहुँदो रहेछ, छिमेकीको छोरा छोरी होइन, उहाँ एउटा फ्यामिलीको, उहाँ एउटा फ्यामिलीको। त्यो 15-15 हजार मैले बाँडेर दिएँ है, बाँडेर दिएँ।
नाना हेर्नु उता अझै
त्यसपछि उहाँको के चाहिँ के रहेछ भन्दाखेरि त्यो गन्धर्व बस्तीमा सबको घर बनेको तर जनक गन्धर्वको घर नबनेको अनि अवस्थामा उहाँको घर पनि बनाऊ, उहाँ दुईटालाई स्कुलमा पढाएर जस्तो भनौँ न अहिले चाहिँ उहाँहरूको पढ्ने उमेरमा सारङ्गी लिएर हिँडिरहनु भएको छ, हातमा कापी कलम हुनुपर्थ्यो होइन, बसको चाहिँ बसमा उभिएर सारङ्गी रेट्दै अरूलाई मनोरञ्जन दिँदै दुई चार पैसा कमाउनु भएको छ। उहाँको बुवा मम्मी बोल्न सक्नुहुन्न राम्ररी, सानो भाइ हुनुहुन्छ 10 वर्षको बसन्त, र उहाँ पढिरहनु भएको छ। यस्तै हो भने उहाँको पढाइ पनि ब्रेक हुनसक्छ। यदि चाहिँ जनककै कमाइ अब चाहिँ उहाँहरूको परिवार पाल्नको लागि काम लागिरहने हो भने भोलि बिहान जनकले बिरामी हुनुहोला के होला, एउटा बच्चाले कमाइरहेछ भनेपछि मलाई भाइको पनि चिन्ता छ, उहाँहरू दुवैको चिन्ता छ र उहाँहरूको फ्यामिलीको चिन्ता छ र धेरैले चिन्ता प्रकट गर्नुभएको छ। उहाँहरूको लागि एउटा घर बनाइदिनुहोस्, जनकको लागि एउटा घर बनाइदिनुहोस् भनेर धेरै सहयोगी मनहरूले भन्नुभएको कारणले म यो मिसनमा अगाडि बढेको छु र सहयोग जुटाइरहेको छु। सहयोग रकम आउँछ र यो मिसनमा म सक्सेस हुन्छु, फेरि अरू धेरै राम्रा कामहरू गर्न तपाईँहरूले प्रोत्साहन दिनुहुन्छ भन्ने लागेको छ।
ओके, पछिल्लो समयमा अब अशोक दर्जी आफ्नो ठाउँमा छ, उहाँको पनि घर निर्माण भइसकेको छ।
हजुर,
अनि त्यसपछि हाम्रो मनिष लिम्बू पनि त्यस्तै भइरहेछ, निर्माण कार्य सुरु भइरहेको छ भुइँकटदेखि लिएर। यसपछि त्यो कता कता अडियन्सले कपी गरेको जस्तो पनि आभास हुन्छ हुँदैन तपाईँलाई? जस्तै अब भुइँकटरसम्म आइपुगेको छ, शिशिर भण्डारीले पनि बाबुहरूको लागि त्यो कपीको कुनै कमेन्टहरू आउँदा त्यो आएको जस्तो आभास फिल हुन्छ हुँदैन?
मैले भनिरहेको हुन्छु होइन, यो प्रश्न आउन सक्थ्यो मलाई भन्ने थाहा थियो मलाई होइन, मैले भनिरहेको हुन्छु यो फेसन बनोस् होइन, यो फेसनै बनोस्। किन भन्दा च्यातिएको प्यान्ट लाउनु फेसन भन्दा त च्यातिएको मन सिलाउनु फेसन राम्रो होइन। म टङ्कबुढा थुकीजीसँग प्रेरित भएँ भने पनि त्यो प्रेरणा त मलाई राम्रो मिल्यो नि त, अनि अरूसँग प्रेरणा राम्रो मिल्यो नि त। अनि त्यसपछि उहाँहरूलाई सहकार्य गराएर उहाँहरूसँग चाहिँ उहाँहरूको माध्यमबाट उहाँहरूलाई नै राम्रो गर्ने हो होइन, मेरो लागि राम्रो गर्ने होइन। अरू कसैले गर्छ भने यो त फेसन भएर दुनियाँ सबै युट्युब च्यानलले गर्न थालुन्, अनि त्यसपछि घर घरबाट गर्न थालुन्, फेसन होस् न।
एकदमै राम्रो होइन। ओके, हामी अब सहयोगको यो उसमा छौँ र अडियन्सले पनि सहयोग गर्नुभएको छ, गर्नु पनि हुन्छ पक्कै पनि, एकदमै आशा पनि छौँ होइन। पछि सहयोग उठिसकेपछि जब तपाईँले भन्नु केही मिडियामा भन्नु सक्यो 15 लाख उठिसकेपछि हामी कार्य सुरु गर्छौँ भन्नु भएन।
हजुर,
भोलिको दिनहरूमा खर्च जुन सहयोग उठेको त्यो छर्लङ्ग हुन्छ हुन्न शिशिर भण्डारी मार्फत एक एक रुपियाँको हिसाब मिडियामा आउँछ आउँदैन?
एकदम एकदम एकदमै छर्लङ्ग हुन्छ, छर्लङ्ग हुन्छ। र मैले थालेको मिसनमा हेर्नुहोस्, म एउटा युट्युब च्यानल चलाइरहेको मान्छे, नेपालमा टप युट्युब च्यानलमा गनिन्छ होइन।
एकदमै
यो कन्टेन्ट हालेर भ्यू भयङ्कर जान्छ भनेर त्यहाँबाट कमाउन खोजेको पनि होइन। किन भन्दा म सेलिब्रेटीको पछि लागेको भए सेलिब्रेटी राम्रा राम्रा सेलिब्रेटीहरूसँग मेरो हिमचिम हुन सक्थ्यो होइन, र हुन्छ पनि।
अहिले छ पनि।
अनि त्यसपछि म पनि 16वटा मुभी गरेको मान्छे हो, सबै चढेका कलाकारहरूसँग काम गरेको मान्छे हो होइन। त्यस अर्थमा त्यो हिसाबको घमण्ड होइन, त्यो पनि गर्न सक्थेँ भन्ने कुरा पनि आउन सक्छ। तर मैले किन यसरी अफ म्याटरहरू चुज गरिरहेको छु त, किन मान्छेको दुःखसँग म नजिक भइरहेको छु त भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। र चाहिँ त्यो कुरा छोडेर त्यो यतातिर लाग्नु भनेकै मेरो म आफ्नो मनलाई मैले मन मेरो स्वच्छ छ भन्ने अडियन्सको लागि प्रुफ दिइसकेको छु होइन। र चाहिँ अरू एक दुईजनाले भन्नुहुन्छ होला पनि होइन, अब पैसा कमाउनको लागि यस्तो गरिरहेको कि सहयोगमा आइरहेको भन्नुहुन्छ होला पनि, त्यो कुराहरू पनि आउनुपर्छ होइन। आएन भने मलाई झकझकाउने कसले त होइन, म कहीँ कतै गएर बाटो बिराउँछु कि होइन, नत्र भने ती कुराहरू। तर अडियन्सले अनि त्यसपछि देशभरिका देश बाहिरका सबले चाहिँ राम्रो भनिदिएको खण्डमा र भनिरहनु भएको सन्दर्भमा म मेरो लागि प्रुफ त्यही हो, मैले चाहिँ आफू स्वच्छ छु, आफू निश्चल भावनाले काम गर्छु भन्ने।
ओके, तपाईँ आफैमा पनि नेपाली गीत सङ्गीतलाई, नेपाली चलचित्रलाई एकदमै नजिकबाट बुझ्नुभएको मान्छे होइन, तर उहाँ बाबुहरूको गीत रेकर्डिङ हुँदैछ अरे भन्ने पनि सुन्नुभएको छ। के छ उहाँहरूले गाउनु सक्ला? अब जस्तो अहिले सारङ्गी बाहिर गाउनु र रेकर्डिङभित्र अनियरमा गाउँदा अलिकति फरक त पर्छ नि, तपाईँको मनमा चाहिँ सक्नुहुन्छ उहाँहरूले?
पर्छ, सक्नुहुन्छ, एकदमै सक्नुहुन्छ। अफ ट्र्याकका मान्छेहरू गाउनै नसक्नेहरू पैसा खर्च गरेर गायक भइरहनु भएको छ, उहाँहरू त विगत लामो समयदेखि सारङ्गीमा रेटेर गाइरहनु भएको छ।
एकदम
लिरिक्समा कन्फ्युज हुन सक्नुहुन्छ, भाकामा केही तलमाथि हुन सक्नुहुन्छ, तर उहाँलाई त्योभन्दा अगाडि त
त्यो सुरमा चाहिँ अलिकति पर्फेक्ट होला जस्तो लाग्छ मलाई।
त्यो उहाँहरूकै स्टाइलको गीत हामी तयार पार्छौँ, त्यसरी हो। र यो कुराकानीको बिचमा दर्शकहरूलाई बोर पनि लाग्न सक्छ, सहयोगी भावना सबको मनमा पलाओस्। जनक र विराजको गीत सुन्ने हो कि?
ओके, यति बेला के छ हाम्रो फर्स्ट सर्वप्रथम त हाम्रो सारङ्गीको तालमा चाहिँ बोल माया के छ?
बोला माया ल।
ओके, बोलमा, किनकि अडियन्सले एकदम मन पराएको।
ल दुइटै ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काटैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए म जाने थिइनँ र, जो लुकाएर एक वचन
ओके, सँगै।
पनि हानेर यो रक्सी जानु भनेको त मैले छुँदै छुन्न, बिहान परि छुन हजुर बेलुका नभई हुन्न। या बिहान पनि चुरोटे, ड्राइभर पनि चुरोटे, पाइप बस्नु जाँदैन बच्चादेखि बरुले आज रातमा उठिएको चुरोट तान्नलाई रेडी थिएँ म त हजुर बाहिर हान्नलाई।
होइन होइन सर, म त चुरोट खान आएको,
खाइसके म घरतिर जान लागेको, भन्दा भन्दै डन्ठीले हात हाल्यो कतिमा।
आज रातमा चुरोट ताने उल्टिने गतिमा
मोटी गरी चर्कायो, गाला मेरो चर्कायो, पैसा नि लुटो चाङ्गो ड्युटी लठी पकायो, खाने बेला बन्डे
भात कहाँबाट आइदियो लामुलाई यसको बाहिर चुरोट झिक्यो, फाइल पनि हानिदिला।
राम्रो काम एउटा हेर त्यो कोटु कोटु
ओके, साँच्चै।
यो मुटुलाई जोड्ने भो भन्दै मैले भुल्न सकिनँ कहिले।
ए हावा जाऊ,
ए हावा आऊ, ए बादल आऊ, मलाई सम्झिरुँदैछिन् कि बिरानो बहुँदैछिन्, मेरो पिरासीको खबर लिएर आऊ, मेरो पिरासीको खबर लिएर आऊ।
गर्छन्
सडकमा नेता गर्छन् खुसी नै तानातान,
बाबुचन्द्र बाबुरा
सानोतिमा मिलेर गर काम, शान्तिमय बाँच्न पाऊँ।
धन ल्याउँछु भन्दै गएका थियौ
उडेर आकाशमा यो कस्तो भइगयो, कस्तो भइआयो
काठैको बाकसमा। या सँगै जाम स्वर्ग
भनेको भए मै जाने थिइनँ र
जवान ल्याउ क्यार एक वचन बोल
बोल्दैनौ किन र।
माया बोल बोल एक वचन बोल। यो 7 दुना 14
घर मेरो बौद्ध अलि अलि भुरो लायो बिहान बिहान दौरा। यो
रक्सी जान भनेको त
मैले छुँदै छुन्न, बिहान भरे छुन्न, हजुर बेलुका नभई हुन्न। यो बतान भयो।
ओके, साँच्चै बाल प्रतिभा भनेको यस्तो भन्ने भन्न चाहन्छु, एकदमै उहाँहरूलाई सङ्गीतको भूत चढेको, कुनै पनि लाज शरम हुन्छ नि, एउटा कलाकारमा हुनुपर्ने गुणहरू देखिसकेको छ। र शिशिरजीले अगाडि भने जस्तै फेसन होस्, एउटा प्रत्येक नेपालीहरूको घर घरमा शिशिरजी जस्तो मन भएको प्रत्येक व्यक्ति भयो भने हामी कहिले पनि दुःख पाउँदैनौँ, सबैजनालाई सहयोग गरेर गर्छौँ। र एकदमै प्रतिभा रमाइलो पनि भयो होइन, एकदमै नयाँ ढङ्गले के प्रतिभा भने ट्यालेन्ट भन्ने यही हो होइन। तपाईँले गाएको जस्तो तपाईँले अभिनय गरेको जस्तो मैले कपी गरेँ त्यो प्रतिभा होइन, यो फरक विषयको गऱ्यो भने त्यो चाहिँ प्रतिभा। त बाबुहरूले एकदमै ऱ्याप स्टाइलले लोकवेशमा एकदमै राम्रो गाउनुभयो होइन।
उहाँको चाहिँ सबै भर्सटाइल हुनुहुन्छ। उहाँ चाहिँ सारङ्गी पनि त्यो भाका अनुसार बजाउनुहुन्छ। जनक चाहिँ ऱ्यापमा छ उहाँको दखल त। भिटेनको फ्यान होइन? अनि हिरोमा कसको फ्यान?
सबैको,
सबै मलाई
मेन
सबभन्दा मेन। अनि तपाईँ विराज भट्ट अनि फेरि त्यो राई समाल सबै मनपर्छ।
सबै मलाई।
को को हिरोलाई भेट्नु भएको छ?
फेरि तर मन त कसलाई पर्दैन भन्दाखेरि त्यो प्रदीप खेड्कालाई चाहिँ मन पर्दैन। कति छुच्छ, हामी फिल्म हेर्न जाँदा त्यहाँ त गाईसम्म गयौँ अनि पैसा एक रुपियाँ दिनु मैले कस्तो छुच्छ।
हो र, थिएन होला नि त।
होइन, व्यस्त पनि हुनुहुन्थ्यो होला होइन, बिजी हुनुहुन्थ्यो होला।
ठिक छ, ठिक छ, ठिक छ। हावामा बढी
शिशिरजी, तपाईँ अब उहाँ घरमा पुग्नु, उहाँहरूको परिवारमा कस्तो हुन्छ नि बिहान बेलुका छाक अथवा समस्या लाउन खान परिवारलाई शिक्षातिर कस्तो देखियो तपाईँले उहाँ पटक्कै जाँदा चाहिँ?
अब त्यहाँ गएँ, अब मम्मी बाबा धेरै बोल्न सक्नुहुन्न जनकको चाहिँ। उहाँको मम्मी बाबा चाहिँ टाठो बाठो हुनुहुन्छ है। उहाँको एकजना दिदी पनि हुनुहुन्छ। दिदीको चाहिँ घर उता नारायणघाट है, बिहे गरेर जानुभएको। अनि बच्चा हुनुहुन्छ छोरी, भान्जी के भान्जा भान्जी छोरी होइन, भान्जी होइन।
जोडी
अनि हुनुहुन्छ उता जनकको चाहिँ अलिकति गाह्रो छ है, दयनीय अवस्था छ। किन भन्दा आमा बुवा दुवैजना हुन्छ नि एउटा ह्यान्डलिङ गर्न नसक्ने हुन्छ नि, परिवारलाई अलिकति लठ्यौरो जस्तो होइन, लाटै भनेर बोल्नै नसक्ने पनि होइन, बोल्न सक्नुहुन्छ अनि तोते तोते बोल्नुहुन्छ। अनि मान्छेमा पनि त्यति धेरै ज्ञान नभएको जस्तो होइन।
उहाँहरू चाहिँ स्कुलै नपुग्नु भएको कि मतलब
स्कुल पुग्नु भएको छ है, स्कुलको पढ्न जानुभयो कि भएन?
के छ?
त्यसको एउटा हाम्रो गाउँमा हुनुहुन्छ हो न,
1 र 3।
1 र 3।
म 1 3 क ख ख र यो 3 पढायो।
3 पढाइ है, पढाइमा त खतरा रहेछ त जनक।
तिमी चाहिँ 1 पढेको वा 1 2 3 4 100सम्म आउँछ? 1 2 3 4 ल गरिदिनु त 1 2 3 4 सारङ्गी धुनमै भन्ने त्यो पनि ल भन्नु त।
100सम्म आउँछ। यो 1, यो 2, 3, 4,
5 6 7 8 9 10।
अहिले तिम्रो पालो आउँछ।
अहिले पालै पालो हुन्छ बाबु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
ऱ्यापै स्टाइलमा ल आउँछ तपाईँलाई। तपाईँ चाहिँ तपाईँलाई आउँछ। तपाईँ चाहिँ ऱ्याप स्टाइलमा 1 2 3 4 ल त कति?
1 2 3
1 2 3 4 5 6 7
3 पढाइ मान्छे,
ऱ्याप स्टाइलमा त्यस्तो स्टाइल
8 10 11 12 भन्नु।
3 पढाइ मान्छे।
थाहा एउटा त्यति 10सम्म मात्रै आउँछ।
आन्न
ल त,
ल ऱ्यापै स्टाइलमा 10सम्म दिउँ त। अब अडियन्सहरूले जति पनि हामीलाई हेर्नुमा उहाँहरूले सहयोग गरेको
10 10। यो 1 2 3 4 5 6 7 8 या ये
यस्तै हो कि ऱ्यापमा यस्तै यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13
खतरा।
ए ल सही सही।
ओके, एकदम रमाइलो पनि भयो। अब चाहिँ हाम्रो सहयोग उठिरहेको छ। अब सहयोग आउने क्रम जारी छ कि छैन होइन?
एकदमै हजुरले स्क्रिनमा पनि राखिदिनु होला हाम्रो bank account number, mobile number है।
13।
अनि त्यसपछि मेरो मोबाइल नम्बर 9849596315, 9849596315।
0 बहिनी सोच्यो भने
मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ डाइरेक्ट, देश विदेश जहाँबाट पनि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हरेक युट्युब च्यानलको।
स्क्रिनमा देख्नु भएको छ तपाईँ नम्बर।
र उहाँको घर बनिरहेको छैन, उहाँहरू दुइटैलाई पढाउनु पर्ने आवश्यकता छ, पढ्नुपर्ने उमेर हो यो होइन। अब उहाँहरूले अहिले कमाएर फ्यामिली पालिरहनु भएको छ भने हामीले छोडिदियो भने उहाँहरूको वृद्ध अवस्था पनि यसरी नै बित्छ क्या, उहाँहरू ग्रोअप हुनै पाउनु भएन, हुँदैन। किन भन्दाखेरि अहिले चाहिँ अब उहाँहरूलाई एउटा लाइन देखाइदियो भने पढाइ अनि त्यसो एउटा गायन भयो भने उहाँहरू पछि गएर प्रोफेसनल गायक भएर आफ्नो फ्यामिली एउटा राम्रो तरिकाले पाल्न सक्नुहुन्छ। अनि उहाँहरूलाई जस्तो अवस्थाबाट उहाँहरू आउनु भएको थियो त्यो अवस्थाको व्यक्तिहरूलाई पछि गएर सहयोग गर्न सक्नुहुन्छ। देश समाज बन्ने यसरी नै हो जस्तो लाग्छ होइन। अनि विराजको लागि पढाइको आवश्यकता छ, त्यसपछि उहाँको जनकको पनि पढ्नुपर्ने आवश्यकता, उहाँको भाइलाई पनि पढाइ, उहाँ वानमा पढिरहनु भएको छ तर उहाँले पनि वानमा पढाइ छोड्नुभयो, उहाँले थ्रीमा पढाइ छोड्नुभयो, म ग्यारेन्टी लिन सक्दिनँ। यही अवस्थामा छोडिदियो भने भाइको पनि पढाइ टुट्छ होइन।
एकदम
उहाँको पढाइलाई रेगुलर गराउनु छ, उहाँको भाइको पनि गीत गाउनुहुन्छ, एकदमै तोते आवाजले गीत गाउनुहुन्छ है। अनि त्यसपछि जनकको लागि घर बनाउनु छ। आमा बुवाहरू चाहिँ एकदमै असक्षम जस्तै हुनुहुन्छ। मलाई एकदमै दुःख लाग्यो त्यहाँ जाँदाखेरि र यसकै लागि मैले सहयोग मागिरहेको हो। सहयोग रकम आउने क्रम, जुट्ने क्रम जारी छ। धेरैले अब फेसनको रूपमा यसरी बालबच्चालाई प्रयोग गरेर उ गर्न आयो भन्नु होला, तर चाहिँ उहाँलाई जुन अवस्था थियो त्यही अवस्थामा छोडिदिनु भन्दा उहाँहरू मिडियामा आएर केही कुरा बोलेर उहाँहरू पनि चर्चित भएर उहाँहरूको लाइफ स्टाइल पनि माथि गएर कसैको जीवन बन्छ भन्दाखेरि त्योभन्दा राम्रो कुरा केही पनि होइन। र चाहिँ मैले भनेको कुरा त्यही पनि हो, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। बैङ्क खाता उहाँको पनि छैन, उहाँको परिवारको हुने कुरै भएन र चाहिँ उहाँहरूको परिवारलाई बैङ्कमा चाहिँ सिधै गएर पैसा जम्मा गर्नुहोस् भन्ने अवस्था पनि छैन। किन भन्दाखेरि काकाले बिचमा चाहिँ अलिकति मलाई बिचमा फर्स्टको सहयोग रकम दिँदाखेरि चाहिँ भिलेन खेल्नु भएको थियो उहाँको काकाले। उहाँ एकदम काकालाई ट्रस्ट गर्नुहुन्छ, सबै पैसा लगेर काकालाई दिनुहुन्छ, तर उहाँ एउटा राखिदिनुहुन्छ होइन।
राखिदिनुहुन्छ।
बच्चाले अब सानैदेखि लागेको बानी उहाँलाई खाइदिनुहुन्छ।
आइदिनुहुन्छ
ओके, तपाईँले भेट्नुभन्दा अगाडि काठमाडौँमा उहाँको बस्ने खाना एउटा बस्ने ठाउँ खाने ठाउँ कहाँ थियो, के छ
होइन त?
उहाँ चाहिँ दाइसँग बस्नुहुन्छ,
थाहा छ कि थिएन?
हजुर
उहाँ दाइसँग बस्नुहुन्छ, उहाँ काका गाउँकै काकासँग बस्नुहुन्छ।
होइन, ऊ त्यो
उहाँको काकाले ल्याउनु भएको थियो उहाँलाई काठमाडौँ। काका डेरामा बस्नुहुन्छ कलङ्कीमा, कहाँ कहाँ
उहाँले दिनमा कति कमाउनुहुन्थ्यो के तपाईँलाई
उहाँ नै
नाइका।
भन्नुभएको छ? दिनमा कति कमाइ हुन्थ्यो उहाँको? 50, 100, 1000, 500?
कति कमाउनुहुन्छ तपाईँहरू दिनमा?
दिनमा
कहिले 500 1000 हुन्छ।
500, 600, 700, 800, 1000, 2000, 3000, 2500 हुन्छ हुन्छ।
धेरै भएको दिनमा कति भएको छ? 3000 2500। तपाईँलाई अब के गर्ने त, नपढी नपढी त्यसरी सारङ्गी रेटेर त्यो 2500 कमाइरहने कि पढेर एउटा चाहिँ
पढ्ने
मलाई
पछि गएर ठुलो गायक बन्ने त
मलाई
पढेर ठुलो गायक बन्ने।
है?
पढिन ठुलो गायक बन्ने
अनि मैले हजुरहरूलाई भनेको थिएँ अब तपाईँहरू बाहिर धेरै नहिँड्नु होइन। अब तपाईँहरूलाई चिन्न थालिसक्नु भएको छ होइन।
फक्याले हिँड्दैनौँ।
अनि सबले चिन्न थाल्दैछन् होइन, इन्टरभ्यू आएदेखि सबले चिन्न थालिसकेका छन्।
सबै चिन्छ।
त्यही भएर अब तपाईँहरू त्यसरी नहिँड्नु, किन भन्दाखेरि हामीले तपाईँहरूको लागि सहयोग मागिरहेछौँ भनेपछि तपाईँहरू अब त्यहाँ गएर दुई चार पैसाको लागि सारङ्गी नरेट्नु, तर अब एउटा गीत आएपछि तपाईँहरू अर्को स्ट्यान्डर्डको अर्को लेभलको सिङ्गर हुनुहुन्छ भन्ने कुरा हो।
यहाँ चिन्नुहुन्छ कि
त्यो कुरा राम्ररी बुझ्नु होला जनकजी है।
ओके, हामी यति बेला गोर्खा मनकामना सुन्ने हो, एकदमै हिट गीत। जति पनि हामीलाई तपाईँलाई सहयोग गर्न तर्पर हुनुहुन्छ, सुन्नुहोस्, पहिला सुन्नुहोस् है।
म नि गाउँछु है, म नि गाउँछु।
जति पनि तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई यो गीत विदेशमा बस्नु भएको छ, धेरै ठाउँमा संसारभरि छ, उहाँहरूको लागि स्पेसली उहाँहरूको लागि, दाई दिदी
ल
राम्रो गाना स्वर
बहिनीको लागि गोर्खा मनकामना।
ए सारङ्गी रेट्नु हाम्रो विराज।
ओके, नेपाली राम्ररी गाउनु भयो भने
त्यो मैले
विराज धुन बजाउन म गाउँछु ल, एकदम सहयोग माग्दै।
ल हामी तिनवटा लगाउने।
ल
धुन पनि एकदमै राम्रो बजाउनु भएको छ।
छैन जमाना,
त्यो राजु फिल्मको छ नि, हो त्यसबाट त्यसको सरोट भन्नु न।
हे चाडपर्वलाई राम्ररी मनाउँछु, राम्ररी मनाउँछु, जनकलाई एउटा घर बनाउँछु, गोर्खा मनकामना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
कामना ठिक छैन जमाना। ओइ ओइ नारायणबाट
लाउनी बसको बसको बसिदे चसको बसिदे छेउमा स्याउछु त गाला र सुन्तला ओटमा टोकेर तिमीलाई आइपुगे म त पल्टन गौशालामा उत्रेको चोरेर लाएर मेरो यो काखैमा बचाउन आउन अलि यता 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 म
बजाउनु भन् तोकेर मै खान देऊ न यो तिमीलाई बनेर आइपुगे म त पल्टन पटला गाउँमा।
हे जिन्दगी यो साह्रै छ मुस्किल, साह्रै छ मुस्किल, दुइटै भाइ जानु छ स्कुल, गोर्खा मनकामना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
गोर्खै मनकामना झ्यापै मायालाई भने नि ठिक छैन जमाना। ओइ ओइ हान्दै
सारी गुरैमा मेरो माया बस्यो मेरो गौशालामा,
जरी गुरैमा मेरै माया बस्यो
गौशाला गर्लफ्रेन्ड छ क्या?
बस्यो मेरो यो लाउनी नि मसक मसक बसी मसक ए जरा आधी राति निन्द्रा पनि लाग्दैन दिउँसभरि गोर्खा मनका मना गोर्खा झ्यापै मायालाई हालौँ भने नि ठिक छैन यो
हजुर चादर पुरैमा। ठिक छैन जमाना।
हे भाइहरूको भरैमा पर्दिनुस्, भरैमा पर्दिनुस्, सबै मिली सहयोग गरिदिनुस्, गोर्खा मनकामना।
यो दादा त किन हाँसेको,
किन हाँसेको हाँस्दा हाँस्दै मायामा फसेको
डाली लुक्यो चरीलाई देखेर
ताराको बाटो बजाउँदै
उठो न होला न आएको मायालाई देखेर
बिदा गर्नु रसिलो हातैले।
रसिलो मनाले रक्षा गरून् पशुपतिनाथले। गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
गोर्खा मनकामना।
ओके ओके, अहिलेसम्म उहाँहरूले चाहिँ उहाँहरूको पर्फर्म हेर्दा, उहाँहरूको जुन भोकल हेर्दा, एक्टिभिटिज हेर्दा, एउटा अडियन्सले जुन कन्सर्ट हेर्न आउँछ, अडियन्सले एकदम फुल मनोरञ्जन पाउने टाइपको देख्यो क्या, मलाई नै आफूलाई इनर्जी आएको छ।
बस्नुहोस्।
ओके, हामी यति बेला अन्त्यमा आउँछौँ। अन्त्यमा हामी स्क्रिनमा तपाईँले देख्नुपर्छ शिशिरजीदेखि लिएर दुईजना भाइहरू हुनुहुन्छ।
तिमी आऊ धानगढी बाटोमा आउँछु, काठमाडौँबाट भेटौँ।
हामी सबैजना सहयोग गऱ्यो भने बाबुको यो प्रतिभालाई हामीले अहिले कोपिला छ भने हामीले फुल फुलाएर बास्ना सबै संसारभरि फैलाउन सक्छौँ। र तपाईँहरू हाम्रो हातेमालो गरेर यति बेला शिशिर भण्डारी सरलाई चाहिँ एकदमै हामी एकदम धन्यवाद दिन चाहन्छु कि हामीले गर्न नसकेको काम किनकि तपाईँ जस्तो भन्यो भने फेसनै होस् यो, प्रत्येक नेपालीको घर घरमा चाहिँ शिशिर भण्डारी जस्तो व्यक्ति निस्क्यो भने होइन धेरै राम्रो हुनेछ।
Thank you. मलाई सबैले साथ दिनु होला, जति पनि युट्युब च्यानलहरू हुनुहुन्छ। मैले हुन्छ नि आफूले सिङ्गल मान्छे भएर अब पछि हात मिलाउन धेरै आउनुहुन्छ होला, आउनु पनि पर्छ होइन, तर सिङ्गलबाट डिसिजन लिएर यो ग्रोअप हुँदैछ यो मिसन होइन, एकदम खुसी पनि लागिरहेछ।
एकदम एकदम एकदम
मैले धेरै राम्रो काम गरिरहेको छु भनेर आफूलाई हौसलाहरू मिलिरहेछ होइन, अनि कमेन्टहरू त्यस्तै राम्रो आइरहेछ, सबले राम्रो गरिरहनु भएको छ। अडियन्सहरूले साथ दिनु होला, यसै गरी सपोर्ट गरिरहनु होला। आफ्नो सर्कलमा विदेशमा हुनुहुन्छ भने, आफ्नो काम गर्ने सर्कलमा नेपालीहरू हुनुहुन्छ भने अथवा विदेशी साथीहरू हुनुहुन्छ भने उहाँहरूबाट पनि थोरै थोरै सहयोग रकम होइन, 2000, 3000, 5000, 10,000 जति सक्नुहुन्छ होइन, त्यसरी सहयोग गर्न सक्नुहुन्छ।
500 किन नहोस्, 1000 किन नहोस् होइन।
जसरी हुन्छ सहयोग गरेर पठाउन सक्नुहुन्छ। र भाइहरूको लागि सोसियल सेक्टरका कोही व्यक्ति हुनुहुन्छ जसले चाहिँ भाइहरूको लागि होस्टेल गरेर बोर्डर्स गराएर काठमाडौँमा अथवा चाहिँ बाहिर कतै पढाउन बाहिर हुनाले भ्याली बाहिर दाङमा अथवा कतै पढाउन सक्ने कोही व्यक्ति हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यो एकदमै राम्रो हुने थियो। तपाईँको स्कुलमा आएर हामी भिडियो खिच्नेछौँ। तपाईँ व्यक्तिको लागि तपाईँले त्यति गरिसकेपछि हामीले मिडिया थ्रु दिने सम्पूर्ण कामहरू, सम्पूर्ण प्रमोसनल कुराहरू तपाईँको लागि हुन्छ नि। मान्छेमा राम्रो काम गरिसकेपछि यो समाजमा आओस् भन्ने स्वार्थ अलिकति रहन्छ, त्यसलाई स्वार्थ भन्न मिल्दैन, तर एउटा हुन्छ नि लोभ जस्तो पनि हुन्छ क्या। राम्रो काम गरेपछि चाहिँ सबैले थाहा पाउनु भनेर होइन, नराम्रो काम गरेपछि चाहिँ गुपचुप हुन्छ, तर राम्रो काम गरेपछि सबैले थाहा पाउनु भन्ने हुन्छ। अनि तपाईँहरूले कसैले मलाई कन्ट्याक्ट गर्नुभयो भने 9849596315 मा कन्ट्याक्ट गर्नुहोस्। भाइहरूको पढाइको लागि, भाइको एउटा सानो भाइ हुनुहुन्छ 8 वर्ष, उहाँको पढाइको लागि कोहीले जिम्मेवार लिन चाहनुहुन्छ भने उहाँहरू को पनि म एकदमै हुन्छ नि हृदयदेखि आभार हुन्छु, आभारी प्रकट गर्छु र चाहिँ कन्ट्याक्ट गरिदिनु होला, मेरो यो मिसनमा साथ दिनु होला भन्न चाहन्छु।
Okay, thank you so much हजुरलाई। यो जुन तपाईँले काम सुरु गर्न पुरा हुनुपर्छ, पुरा पक्कै पनि हुन्छ र बिचमा अधुरो चाहिँ नहोस् भन्न चाहन्छौँ।
एकदमै।
र हामीले अडियन्सलाई भन्न सहयोगको अपेक्षा गरेको छौँ, पक्कै पनि गर्नुहुन्छ, हामी पुरा गरेर छोड्छौँ र स्पेसली तपाईँको मार्फत चाहिँ
हस् हस्, thank you. जनक विराज के भन्नुहुन्छ लास्टमा?
लास्टमा के भनिदिनुहोस्।
धन्यवाद सबैलाई,
धन्यवाद।
Thank you, मैले सबैलाई thank you,
धन्यवाद।
अब तपाईँहरू
thank you सबैलाई।
मेरो भिडियो यस्तै आउँदैछ, सहयोग गर्नुला, लाइक गर्नुला।
सहयोग होला नि, सहयोग गर्ला होला नि।
अनि
हामी पढ्न चाहन्छौँ।
हामी पढ्न चाहन्छौँ।
जान्छ।
मेरो भाइलाई पनि पढाइदिन्छ, म नपढे नि मेरो भाइलाई त पढाउनु पर्छ।
ओके।
नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।